गणतन्त्र ढल्यो, एक ढल्यो, दुई ढल्यो, तीन ढल्यो। यो व्यवस्थाले हामीलाई के सिकायो? यो व्यवस्थाले युवाहरूलाई विदेशी नै सिकायो। यो व्यवस्थाले युवाहरूलाई आत्महत्या गर्न सिकायो। यो व्यवस्थाले युवाहरूलाई बेरोजगार गर्न सिकायो। यो व्यवस्थाले के गर्यो? यो व्यवस्थाले अनुशासन सिकाएन। यो व्यवस्थाले कहिले पनि सुशासन सिकाएन। यो व्यवस्थाले कहिले पनि नैतिकता सिकाएन। त्यसैले यो व्यवस्था रहेसम्म यो देशमा समृद्धि कहिले पनि आउनेवाला छैन। मार्क्स, लेनिन, माओका भूत प्रेतहरू नेपालमा बन्डाइरहेका छन्। ती भूत प्रेतहरूलाई फलामको किलो बनाएर छातीमा र दिमागमा ठोक्न जरुरी छ। हामी ती भूत प्रेतहरूलाई यो देशबाट लखेट्छौँ। यो कुरा एका रहोस्। राष्ट्रिय प्रजातन्त्र पार्टीले र नेपाली जनताले मिलेर यो व्यवस्था फ्याल्नेछ।
यिनै राजा वीरेन्द्रको अगाडि मुसो झैँ बनेर खुट्टामा परेका केपी ओली आज भन्दैछन् कि तिमी राजनीति गर्ने भए दल खोलेर आऊ भन्छन्। नालायक ओली, तिमी जस्तो होइन राजा, राजासँग राष्ट्रियता छ, राजासँग स्वाभिमान छ। तिमी जस्तो मगन्ते, तिमी जस्तो चाहिँ शिर झुकुवा राजा होइन। राजा झुक्नु भनेको देश झुक्नु हो। राजा झुक्दैनन्। र तिमीले हिजो नेपाली जनतालाई प्रविधिको दुरुपयोग गरेर हाम्रो हुलाक सञ्चारको माध्यमबाट नबुझ्ने कर्णालीवासीको घर घरमा गएर तिमीले गलत दुष्प्रचार गर्यौ। त्यसैको परिणामस्वरूप आज राजा सडकमा हाई हाई भइरहेका छन्, अत्तालिएका छन् खुमलटार, अत्तालिएका छन् बुढा नीलकण्ठ, अत्तालिएको छ बालुवाटार, अत्तालिएको छ तपाईँको बालकोट। त्यसैले हामी भन्छौँ जनताले परिवर्तन चाहेको राजा हो। राजा आउँछ, राजा आउनुको विकल्प छैन। हामी राजा र जनता एक भयो भने देश बस्छ। देश बचाउनको लागि अहिले राजा आवश्यकता हो, धर्म बचाउनका लागि राजा आवश्यकता हो, नागरिकहरूलाई सुरक्षित गर्न राजा आवश्यकता हो। आज राजा किन आवश्यक परिरहेको छ भन्दा प्रत्येक नेपालीहरूले, प्रत्येक विदेशमा गएका युवाहरूले मन मनमा राजाको नाम लिइरहेका छन्। राजा राजा करिब 18 वर्ष देशमा यो देशका नागरिकहरूलाई सुम्पेको नासो कसरी यिनले परिचालन गर्छन् र यो राष्ट्र जोगाउँछन् भनेर दरबारभित्र होइन निर्मल निवासमा बसेर हेरिरहेको अवस्थामा आज यी भ्रष्टहरूले डलरको नाममा तपाईँ हामीलाई बिक्री गरेका छन्, रेमिटान्सको नाममा युवाहरूलाई बिक्री गरेका छन्। यिनका विश्वविद्यालय आज कार्यकर्ता भर्ती गर्ने भर्ती केन्द्र बनेको छ, गुणस्तरीय शिक्षाका लागि होइन। आज यिनीहरूले छोटे महाराजाहरूलाई 36,000 भन्दा बढी जनप्रतिनिधिहरूलाई भ्रष्ट छोटे महाराज बनाइरहेका छन्, यिनीहरूकै संरक्षण गरिरहेका छन्।
जहिले पनि स्यालको संगठन हुन्छ, बाघको संगठन हुँदैन। तपाईँहरू यो सोच्नुहोस् कि सदनमा पनि रापुकाको संगठन छैन, सडकमा पनि छैन, गाउँमा भन्ने कुरा छैन भन्ने कुरा नसोच्नुहोस्। संगठन स्यालको हुन्छ, कराउनलाई बाघको संगठन हुँदैन भन्ने चाहन्छु। आदरणीय कर्णालीवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, हामी आजै पनि सुत्केरी हुने बेलामा बाटोमा सुत्केरी हुने अवस्था आइरहेको छ। कर्णालीका चेलीहरूको डोको नाम्लोमा बोरियामा बोकेर हस्पिटल जाने अवस्था आइरहेको छ कर्णालीवासीका आदरणीय मेरा दिदीबहिनीहरूको। यो हिजो जोत्नेलाई खेत पोत्नेलाई घर भनेर सर्वहारा वर्गका कुरा गर्ने नेतागणहरू आज कहाँ हुनुहुन्छ? कुन कुटीमा लुक्नु भएको छ? कुन आलिशान महलमा बस्नु भएको छ? आज ती गरिब दलित जनजातिको रगतले त्यहाँहरूलाई पोल्छ कि पोल्दैन? उहाँको व्यक्तिगत स्वार्थको लागि 17,000 जनताले ज्यान गुमाएको हो त? आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, यो राष्ट्रिय प्रजातन्त्र पार्टीलाई सहयोग गर्नुहोस्, समर्थन गर्नुहोस्, आउनुहोस्, यो देश बनाउने आन्दोलनमा तपाईँहरू नझुक्नुहोस्। हामीहरू लागि परेका छौँ, गर्छौँ, गर्न पनि पर्छ। जस्तो जस्तो हुन्छ हेर्नुहोस्, बाँचे दिन यस्तै भएको मरे जोइले तिमीलाई नभन्नुहोस्, जिउँदै गर्नुपर्छ। हामी मरेका स्याल नबनौँ, जिउँदो भएर यो देशलाई बचाऊ। पृथ्वीनारायण शाहले आर्जेको मुलुक हो यो, अर्काको रजाइमा कजै काट्न पाइँदैन। हेर्नुहोस्, यो राजाको सन्तान जो छ त्यो नै राजनीतिमा बस्न सक्छ। हेर्नुहोस्, तपाईँ हामी होइन, हामी आफ्नो तौर तर्कामा भोलि मान्य बनाउला, मन्त्री बनाउला, प्रधानमन्त्री बनाउला, त्यो पाटो छँदैछ। तर के
श्रेष्ठ मान्य पूर्व मान्यज्यूलाई अतिथि आसनले हार्दिक अनुरोध गर्न चाहन्छु। विकास महतज्यूलाई अतिथि आसनहरूले हार्दिक अनुरोध गर्न चाहन्छु। अर्जुन शाहज्यूलाई अतिथिको आसनलाई हार्दिक अनुरोध गर्न चाहन्छु। सुर्खेतका जुझारु युवा उमेश तिवारीज्यूलाई अतिथिको आसनलाई हार्दिक अनुरोध गर्न चाहन्छु। भातृ सङ्गठन।
यो व्यवस्थाले हामीलाई के सिकायो? यो व्यवस्थाले युवाहरूलाई विदेशी नै सिकायो। यो व्यवस्थाले युवाहरूलाई आत्महत्या गर्न सिकायो। यो व्यवस्थाले युवाहरूलाई बेरोजगार गर्न सिकायो। यो व्यवस्थाले के गर्यो? यो व्यवस्थाले अनुशासन सिकाएन। यो व्यवस्थाले कहिले पनि सुशासन सिकाएन। यो व्यवस्थाले कहिले पनि नैतिकता सिकाएन। त्यसैले यो व्यवस्था रहेसम्म यो देशमा समृद्धि कहिले पनि आउनेवाला छैन। राष्ट्रिय प्रजातन्त्र पार्टीले दुई तिहाईको बहुमत नल्याएसम्म यो देशमा समृद्धि आउनेवाला छैन। साथीहरू, राष्ट्रिय प्रजातन्त्र पार्टी यो देशको पहिलो पार्टी भए मात्रै यो देशमा समृद्धि आउनेवाला छ। यो देश राजा र जनताले मिलेर बनाएको देश हो, कुनै लेनिन मार्क्सवाद र माओले बनाएको देश होइन। मार्क्स लेनिन माओका भूत प्रेतहरू नेपालमा बन्डाइरहेका छन्। ती भूत प्रेतहरूलाई फलामको किलो बनाएर छातीमा र दिमागमा ठोक्न जरुरी छ। हामी ती भूत प्रेतहरूलाई यो देशबाट लखेट्छौँ। हिजो भएको बृहत मोटरसाइकल र्यालीको लागि सुर्खेत जिल्ला कर्णाली जिल्लाका युवा संयोजक लगायतका सम्पूर्ण युवाहरूलाई म धन्यवाद दिन चाहन्छु। त्यसै गरी राष्ट्रिय प्रजातन्त्र पार्टीका नेतागणहरूलाई फेरि पनि यो देश दोहोऱ्याउन तपाईँहरूकै हातमा छ र सम्पूर्ण जनताहरूले साथ दिनुहुनेछ भन्ने मैले विश्वास लिएको छु। डबल डिग्री गरेका मानिसहरू पनि कैयौँ बेरोजगार हुन्छन्। डबल डिग्री गरेका मान्छेहरूले पनि आज विश्वमा सुसाइड गरिराखेका छन्। तर सिप र ज्ञान भएका मान्छेहरू कहिले पनि बेरोजगार हुँदैन। सिप र ज्ञान भएका मान्छेहरू कहिले पनि भोको मर्दैनन्। यो कुरा एका रहोस्। राष्ट्रिय प्रजातन्त्र पार्टीले र नेपाली जनताले मिलेर यो व्यवस्था फ्याल्नेछ। गणतन्त्र ढल्यो, एक ढल्यो, दुई ढल्यो, तीन ढल्यो।
पार्टीका युवा नेता लगायत तपाईहरूका ढुकढुके अग्रज नेतृत्वहरू र यो कर्णाली प्रदेशबाट सहभागी हुनुहुने सम्पूर्ण मेरा आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूलाई, पत्रकार मित्रहरूलाई, यहाँहरू सबैलाई समग्र रूपमा मेरो व्यक्तिगत तर्फबाट र भीमबहादुर साईको तर्फबाट लगायत यहाँहरू सम्पूर्णलाई मेरो राष्ट्रवादी न्यानो अभिवादन स्वीकार्नु टक्राउन चाहन्छु। दर्शक, मैले भन्नुपर्ने केही पनि छैन। हामी आज कार्यक्रममा केन्द्रित छौँ। आजको कार्यक्रम खबरदारी सभा हो। हामी खबरदारी किन गरिरहेका छौँ? आज हामी यो कर्णालीवासीलाई किन माथि उठाउन खोजिरहेका छौँ? र आज कर्णालीवासीहरू हिजो जसरी गणतन्त्रको नाममा हुम्मिएको थियो, त्यसरी आज राजतन्त्र र राजा सहितको हिन्दू राज्य स्थापना गर्नका लागि हामी तपाईँलाई किन हुम्याउँदैछौँ? आज यही प्रश्न तपाईँ हामी सबैलाई उठेको छ। मलाई लाग्छ हिजो राजाका विरोध गर्नेहरू अथवा हिजोका दिनमा तपाईँ हामीले यिनले केही गर्छन् भनेर परिवर्तनका निम्ति हामीले जुन किसिमको साथ सहयोग र समर्थन गर्यौँ, आज यिनीहरूले राजाको भन्दा ठुलो आलिसान दरबार खुमलटारलाई बनाएका छन्, यिनीहरूले बालुवाटारलाई बनाएका छन्, यसै गरी बालकोटलाई बनाएका छन्। राजा महाराजाको भन्दा ठुलो ठाटमा बुढा नीलकण्ठमा नबोलिरहेका अहिलेका चाहिँ तपाईँका यो भ्रष्ट राजा बसिरहेको हामीले देखिरहेका छौँ। यिनै राजाहरूको विरुद्धमा हो आजको यो लडाइँ, आजको यो खबरदारी सभा। र विशेष गरी आज राजा किन आवश्यक परिरहेको छ भन्दा प्रत्येक नेपालीहरूले, प्रत्येक विदेशमा गएका युवाहरूले मन मनमा राजाको नाम लिइरहेका छन्। र आज राजा करिब 18 वर्ष यो देशमा, यो देशका नागरिकहरूलाई सुम्पेको नासो कसरी यिनले परिचालन गर्छन् र यो राष्ट्र जोगाउँछन् भनेर दरबारभित्र होइन निर्मल निवासमा बसेर हेरिरहेको अवस्थामा आज यी भ्रष्टहरूले डलरको नाममा तपाईँ हामीलाई बिक्री गरेका छन्, रेमिटान्सको नाममा युवाहरूलाई बिक्री गरेका छन्। यिनका विश्वविद्यालय आज कार्यकर्ता भर्ती गर्ने भर्ती केन्द्र बनेको छ, गुणस्तरीय शिक्षाका लागि होइन। आज यिनीहरूले छोटे महाराजाहरूलाई 36,000 भन्दा बढी जनप्रतिनिधिहरूलाई भ्रष्ट छोटे महाराज बनाइरहेका छन्, यिनीहरूकै संरक्षण गरिरहेका छन्।
कुनै बेला यिनै राजा वीरेन्द्रको अगाडि मुसो झैँ बनेर खुट्टामा परेका केपी ओली आज भन्दैछन् कि तिमी राजनीति गर्ने भए दल खोलेर आऊ भन्छन्। नालायक ओली, तिमी जस्तो होइन राजा। राजासँग राष्ट्रियता छ, राजासँग स्वाभिमान छ। तिमी जस्तो मगन्ते, तिमी जस्तो चाहिँ शिर झुकुवा राजा होइन। राजा झुक्नु भनेको देश झुक्नु हो। राजा झुक्दैनन्। र तिमीले हिजो नेपाली जनतालाई प्रविधिको दुरुपयोग गरेर हाम्रो हुलाक सञ्चारको माध्यमबाट नबुझ्ने कर्णालीवासीको घर घरमा गएर तिमीले गलत दुष्प्रचार गर्यौ। त्यसैको परिणामस्वरूप आज राजा सडकमा हाई हाई भइरहेका छन्, अत्तालिएका छन् खुमलटार, अत्तालिएका छन् बुढा नीलकण्ठ, अत्तालिएको छ बालुवाटार, अत्तालिएको छ तपाईँको बालकोट। त्यसैले हामी भन्छौँ जनताले परिवर्तन चाहेको राजा हो। राजा आउँछ, राजा आउनुको विकल्प छैन। हामी राजा र जनता एक भयो भने देश बस्छ। देश बचाउनको लागि अहिले राजा आवश्यकता हो, धर्म बचाउनका लागि राजा आवश्यकता हो, नागरिकहरूलाई सुरक्षित गर्न राजा आवश्यकता हो, विदेशिएका 80 लाख युवाहरूलाई देशमै सुनिश्चित गर्नका लागि राजा आवश्यकता हो। तिम्रा लागि गिरिबन्धु बनाउन, तिम्रा लागि विदेशमा गएर पैसा राख्न आवश्यक होइन। धन्यवाद।
धन्यवाद आदरणीय व्यक्तित्व राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सदस्य भीमबहादुर साईज्यू। यसै गरी आफ्नो शुभकामना मन्तव्य राखिदिनु हुनका लागि राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय सहायक महामन्त्री रमानन्द नेउपानेज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद कार्यक्रम सञ्चालक मित्र। राजा वीरेन्द्रको परिकल्पनाको सहर वीरेन्द्रनगर एवं काँक्रे बिहार र देउती बजैको पवित्र पावन भूमि।
हिँडेका टुक्रिएर बसेका एजेन्डाहरू 10वटा अध्यक्ष नहुनुहोस्, एउटै बाटोमा लाग्नुहोस्, लागौँ। आज देश बचाऊ। देश सिक्किम जस्तै हुँदैछ, आज देश सिक्किम जस्तै विलिन हुँदैछ। नेपाल भन्ने देश इतिहासको पानामा खोज्ने हुँदैछ। यो बेलामा राष्ट्रिय प्रजातन्त्र पार्टीका कार्यकर्ता नेता मात्रै नभएर अन्य नेतागणहरूलाई मैले खबरदार दिन चाहन्छु, यो पाप हामीलाई मात्रै होइन, देश बिग्रिने र बिगार्ने बेलामा तपाईँहरूलाई पनि लाग्न सक्छ भन्न अनुरोध गर्न चाहन्छु। म यहीबाट आह्वान गर्न चाहन्छु, जहिले पनि स्यालको सङ्गठन हुन्छ, बाघको सङ्गठन हुँदैन। तपाईँहरू यो सोच्नुहोस् कि सदनमा पनि राप्रपाको सङ्गठन छैन, सडकमा पनि छैन, गाउँमा भन्ने कुरा छैन भन्ने कुरा नसोच्नुहोस्। सङ्गठन स्यालको हुन्छ, कराउनलाई बाघको सङ्गठन हुँदैन भन्ने चाहन्छु। आदरणीय कर्णालीवासी आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, हामी आजै पनि सुत्केरी हुने बेलामा बाटोमा सुत्केरी हुने अवस्था आइरहेको छ। कर्णालीका चेलीहरूको डोको नाम्लोमा बोरियामा बोकेर हस्पिटल जाने अवस्था आइरहेको छ कर्णालीवासीका आदरणीय मेरा दिदीबहिनीहरूको। यो हिजो जोत्नेलाई खेत पोत्नेलाई घर भनेर सर्वहारा वर्गका कुरा गर्ने नेतागणहरू आज कहाँ हुनुहुन्छ? कुन कुटीमा लुक्नु भएको छ? कुन आलिशान महलमा बस्नु भएको छ? आज ती गरिब दलित जनजातिको रगतले त्यहाँहरूलाई पोल्छ कि पोल्दैन? उहाँको व्यक्तिगत स्वार्थको लागि 17,000 जनताले ज्यान गुमाएको हो त? आदरणीय आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, यो राष्ट्रिय प्रजातन्त्र पार्टीलाई सहयोग गर्नुहोस्, समर्थन गर्नुहोस्, आउनुहोस्। यो देश बनाउने आन्दोलनमा तपाईँहरू नझुक्नुहोस्। हामीहरू लागि परेका छौँ, गर्छौँ, गर्न पनि पर्छ। जस्तो जस्तो हुन्छ हेर्नुहोस्, बाँचे दिन यस्तै भएको मरे जोइले तिमीलाई नभन्नुहोस्, जिउँदै गर्नुपर्छ। हामी मरेका स्याल नबनाऊ, जिउँदो भएर यो देशलाई बचाऊ। पृथ्वीनारायण शाहले आर्जेको मुलुक हो यो, अर्काको रजाइमा कजै काट्न पाइँदैन। हेर्नुहोस्, यो राजाको सन्तान जो छ त्यो नै राजगद्दीमा बस्न सक्छ। हेर्नुहोस्, तपाईँ हामी होइन, हामी आफ्नो तौर तर्कामा भोलि मान्य बनाउला, मन्त्री बनाउला, प्रधानमन्त्री बनाउला, त्यो पाटो छँदैछ। तर कि यो देशको अभिभावकको रूपमा राष्ट्रपतिको ठाउँमा राजालाई राख्नुपर्छ भन्ने राष्ट्रिय प्रजातन्त्र पार्टीको एजेन्डा भिजन यही भएर अगाडि बढेको छ।
गरिरहेका छौँ। धन्यवाद कार्यक्रम सञ्चालकज्यू। आजको यस कार्यक्रमका सभाध्यक्ष महोदय, आजको यस कार्यक्रमका प्रमुख अतिथि राष्ट्रिय प्रजातन्त्र पार्टीका केन्द्रीय अध्यक्ष माननीय राजेन्द्र लिङ्गदेलज्यू, पार्टीका पूर्व अध्यक्ष डाक्टर प्रकाश चन्द्र लोहनीज्यू, विशिष्ट अतिथि विक्रम पाण्डेज्यू, उपाध्यक्षज्यूहरू र पार्टीका प्रवक्ता एवं सचेतक माननीय ज्ञानेन्द्र शाहीज्यू लगायत आसनमा उपस्थित हुनुभएका सम्पूर्ण अतिथिगणहरू, आज कर्णाली प्रदेश आमसभालाई भव्य र सभ्य बनाउनको लागि उपस्थित हुनुभएका सम्पूर्ण आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरूमा मेरो नमस्कार, जय राष्ट्रवाद। आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, यहाँ साम्यवादका कुरा गरेर पुँजीवादी हुनेहरू हामीले धेरै देखेका छौँ। त्यसैले अबको अन्तिम विकल्प भनेको नवीन समझदारी हो। अब नेपालमा राजा, प्रजा र सबै दलहरू मिलेर काम गर्नुपर्छ भन्ने हाम्रो धारणा छ। आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू, राप्रपाले भन्दै आएको छ अवस्था बदल्न व्यवस्था बदलौँ भनेर। यो देशलाई खुसी पार्न ल्याएको धर्मनिरपेक्षता, गणतन्त्र र सङ्घीयतालाई खारेज गर्नुपर्छ। देशको मौलिक परम्परा, धर्म, संस्कृतिलाई जोगाउन हिन्दू राष्ट्र नेपाल हुनुपर्छ। नेपाललाई सबल र सक्षम बनाउनका लागि युवाहरूलाई देशमै रोजगारीको व्यवस्था गर्नुपर्छ भन्ने कुराहरू पनि म यहाँबाट राख्न चाहन्छु। साथै अभिभावकीय रूपमा राज संस्था, प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री र भ्रष्टाचारको अन्त्य गर्नुपर्छ। देशमा शिक्षा स्वास्थ्य निशुल्क हुनुपर्छ भन्दै राष्ट्रिय प्रजातन्त्र पार्टीले आफ्ना एजेन्डाहरूलाई तपाईहरूको माझमा राख्नको लागि सातवटै प्रदेशमा देशैभरि खबरदारी आमसभाहरू गर्दै आएको छ। हेर्नुहोस्, आज कर्णाली प्रदेशलाई विभेद गरिएको छ, विभिन्न दृष्टिकोणबाट पछाडि पारिएको छ। शिक्षा, स्वास्थ्य र राज्यबाट पाउनुपर्ने सामान्य न्यूनतम सेवा सुविधाबाट पनि पछाडि पारिएको छ। अन्त्यमा धेरै कुरा नबोलिकन कर्णालीवासी दलित समुदायहरूलाई म के भन्न चाहन्छु भने, चुनावको समयमा एक बोतल रक्सी र एउटा मासुको चोक्टामा नबिक्न र अब देश र जनताको लागि लड्न पनि म आह्वान गर्न चाहन्छु। त्यसैले केन्द्रबाट पाल्नुभएका सम्पूर्ण आदरणीय व्यक्तित्वहरूलाई स्वागत गर्दै आफ्नो भनाइहरू यही अन्त्य गर्न चाहन्छु। धन्यवाद, नमस्कार, जय राष्ट्रवाद।
धन्यवाद मान्य अनिसा नेपालीज्यू। यसै गरी ढिला नगरिकन समग्र कर्णाली प्रदेश 10वटा जिल्लाबाट जिल्ला अध्यक्षको तर्फबाट कृष्ण विक्रम शाहज्यूलाई आफ्नो शुभकामना मन्तव्य राखिदिनको लागि हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद उद्घोषक महोदय। यस कार्यक्रमका सभाध्यक्षज्यू, पार्टीका केन्द्रीय अध्यक्ष सम्मान्य राजेन्द्र प्रसाद लिङ्देनज्यू लगायत मञ्चमा आसीन मान्यज्यूहरू, पार्टी केन्द्रीय पदाधिकारी